नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 15 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 옷차림। यसको अर्थ पहिरन, लुगा लगाउने तरिका, ड्रेसअप अथवा लुगा लगाएको दृश्य पनि भन्न सकिन्छ। धेरै अर्थहरूमा यसको उल्था गर्न सकिन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। 옷차림 यसको अर्थ पहिरन, कपडा लगाउने तरिका, ड्रेसअप अथवा लुगा लगाएको दृश्य। नुगु यसको अर्थ को। मरिगा चाल्बुन यसको अर्थ कपाल सानो भएको। साराम यसको अर्थ मानिस। खमुन सेक यसको अर्थ कालो रङ। ओत यसको अर्थ कपडा। ओसुल इप्ता यसको अर्थ कपडा लगाउनु। गो इत्ता यसको अर्थ यी रहेको हुनु। क्रियाको VST सँग लाग्यो भने यसको अन्त्य अर्थ चाहिँ यी रहेको हुनुहुन्छ। साङथे यसको अर्थ अवस्था। अहुई यसको अर्थ शब्दावली। ओतग्वा एक्सेसरी यसको अर्थ कपडा र सामान। यहाँ सामान भनेको चाहिँ सौन्दर्य सामान जस्तै कि टोपी, चस्मा, कुनै ज्वेलरी, यस्ता सामानहरू चाहिँ एक्सेसरीको श्रेणीमा आउँछन्। सेक्काल यसको अर्थ रङ। हानगुगे छन्थोङ विसाङ यसको अर्थ कोरियाको परम्परागत पोसाक। मुतगो यसको अर्थ सोधेर। थेदाप यसको अर्थ उत्तर, जवाफ। मुलगन यसको अर्थ सामान। इप्ता यसको अर्थ लगाउनु। छङबाजी यसको अर्थ जिन्सको पाइन्ट। थिस्यछु यसको अर्थ टी-सर्ट। छाम्बा र छम्फ यिनी दुईटैको अर्थ ज्याकेट हुन्छ। वन फिसु यसको अर्थ वान पिस ड्रेस, तलदेखि माथिसम्मको एउटै भएको ड्रेसलाई चाहिँ वान फिसु भनिन्छ। छिमा यसको अर्थ जामा, स्कर्ट। फानबाजी यसको अर्थ हाफ पाइन्ट। सिन्दा यसको अर्थ लगाउनु। उन्दोङह्वा यसको अर्थ स्पोर्ट्स जुत्ता। सुल्लिफ यसको अर्थ चप्पल। खुदु यसको अर्थ पार्टी सुज, खालाको जुत्ता। याङमाल यसको अर्थ मोजा। छाङह्वा यसको अर्थ गमबुट। सुदा यसको अर्थ प्रयोग गर्नु। आनग्यङ यसको अर्थ चस्मा। सनगुलासु यसको अर्थ सनग्लास, घाममा लगाउने चस्मा। मोजा यसको अर्थ टोपी। खुरिमुल फोगो यसको अर्थ चित्र हेरेर। थेवा यसको अर्थ कुराकानी। वान्सङहादा यसको अर्थ पुरा गर्नु। सादा यसको अर्थ किन्नु। थुल्दा यसको अर्थ उठाउनु, उचाल्नु। फत्ता यसको अर्थ खोल्नु, फुकाल्नु। थादा यसको अर्थ चढ्नु। खाजिदा यसको अर्थ ल्याउनु, हुनु। आल्दा यसको अर्थ थाहा हुनु। छोवाहादा यसको अर्थ मन पराउनु। साराङहादा यसको अर्थ माया गर्नु। इल्बु यसको अर्थ अंश, भाग। थोङसा यसको अर्थ क्रिया। फुछ यसको अर्थ टाँसेर। हेङवी यसको अर्थ क्रियाकलाप अथवा क्रिया। कुत यसको अर्थ अन्त। थुई यसको अर्थ पछाडि। ख्यलग्वा यसको अर्थ परिणाम। छिसोख यसको अर्थ निरन्तर। खामजङ यसको अर्थ भावना। इन्जी यसको अर्थ मान्यता। नाथानेदा यसको अर्थ देखाउनु, दर्शाउनु। मुनजाङ यसको अर्थ वाक्य। छुछे यसको अर्थ विषय।
सब्जेक्ट। नोप्फिम यसको अर्थ उच्चता, उमेरमा उच्चता अथवा पदमा, पोजिसनमा उच्चता अथवा उच्च पनि भन्न सकिन्छ। थेसाङ यसको अर्थ लक्षित। ख्यङ्गु यसको अर्थ अवस्था। थेसिन यसको अर्थ सट्टामा। खेसिदा यसको अर्थ हुनु, बस्नु। हालमनी यसको अर्थ हजुरआमा। खुरम यसको अर्थ त्यसो भए। छिगुम यसको अर्थ अहिले। अदि यसको अर्थ कहाँ। यङह्वाग्वान यसको अर्थ फिल्म हल। आप यसको अर्थ अगाडि। मुसुन यसको अर्थ कुन। स्यछु यसको अर्थ सर्ट। खुरिगो यसको अर्थ अनि अथवा र। मोजारुल सुदा यसको अर्थ टोपी लगाउनु। छगी यसको अर्थ ऊ त्यहाँ। छेसिद्वेन यसको अर्थ प्रस्तुत गरिएको अथवा उल्लेख गरिएको। फ्योह्यन यसको अर्थ अभिव्यक्ति। यङ्ग यसको अर्थ अङ्ग्रेजी भाषा। छरम यसको अर्थ जस्तै। साजा यसको अर्थ सिंह। सादा यसको अर्थ सस्तो हुनु। साल यसको अर्थ मासु र उमेर। साल यसको अर्थ चामल। सोरी यसको अर्थ आवाज। सोदा यसको अर्थ विस्फोट। सोगुम यसको अर्थ नुन। सुगी यसको अर्थ लेखाइ। पाल्गानसेक यसको अर्थ रातो रङ। छुवाङसेक यसको अर्थ सुन्तला रङ, अरेन्ज कलर। नोरानसेक यसको अर्थ पहेँलो रङ। छोरोकसेक यसको अर्थ हरियो रङ। हानुलसेक यसको अर्थ आकाशे रङ। फारानसेक यसको अर्थ निलो रङ। फोरासेक यसको अर्थ प्याजी रङ, पर्पल कलर। फुनुङसेक यसको अर्थ गुलाबी रङ। हुइसेक यसको अर्थ खैरो रङ। कामानसेक यसको अर्थ कालो रङ। हायानसेक यसको अर्थ सेतो रङ। खालसेक यसको अर्थ खैरो रङ, गाढा खैरो रङ। स्योपिङ मल यसको अर्थ सपिङ मल। ख्यरोनसिक यसको अर्थ विवाह अथवा विवाह समारोह, दुवै अर्थ हुन्छन्। फाक्ता यसको अर्थ उज्यालो हुनु। अदुप्ता यसको अर्थ अँध्यारो हुनु। छेक यसको अर्थ किताब। ह्यङयोङसा यसको अर्थ विशेषण। फ्योह्यनहादा यसको अर्थ अभिव्यक्त गर्नु। ह्यन्जे यसको अर्थ वर्तमान। येपुन यसको अर्थ सुन्दर। तातुथान यसको अर्थ न्यानो। छागुन यसको अर्थ सानो। थानजम यसको अर्थ बेफाइदा, हानि। खाबाङ यसको अर्थ झोला। छेमी इत्ता यसको अर्थ रमाइलो हुनु। छेमी अप्ता यसको अर्थ रमाइलो नहुनु। मासित्ता यसको अर्थ मिठो हुनु। मादप्ता यसको अर्थ मिठो नहुनु। पाङ यसको अर्थ पाउरोटी। खिगा खुदा यसको अर्थ उचाइ अग्लो हुनु। छुप्ता यसको अर्थ जाडो हुनु। नाल्सी यसको अर्थ मौसम। साग्वा यसको अर्थ स्याउ। खफी यसको अर्थ कफी। उमसिक यसको अर्थ खाना। अजे यसको अर्थ हिजो। इबनजु यसको अर्थ यो हप्ता। इरियोइल यसको अर्थ आइतबार। माउमे थुरयो यसको अर्थ मन पर्यो। अत्तेयो यसको अर्थ कस्तो छ। हानबोक यसको अर्थ कोरियन पोसाक।
छनथोङ यसको अर्थ परम्परागत। विसाङ यसको अर्थ पोशाक अथवा एक्ज्याक्ट अर्थ चाहिँ बाहिरबाट लगाउने लुगा हुन्छ। सेकसाङ यसको अर्थ रङ। ह्वार्यहादा यसको अर्थ शानदार हुनु, भव्य हुनु। फ्यनह्वा यसको अर्थ परिवर्तन। थिजाइन यसको अर्थ डिजाइन। उवाहादा यसको अर्थ अत्यधिक सुन्दर हुनु। इन्गिरुल कुल्दा यसको अर्थ लोकप्रियता हासिल गर्नु। आरुमदाप्ता यसको अर्थ सुन्दर हुनु, प्राकृतिक सुन्दर हुनु। खुरेस यसको अर्थ त्यसैले। इन्टरनेट सपिङ मल यसको अर्थ अनलाइन किनमेल केन्द्र। सलनाल यसको अर्थ कोरियन नयाँ वर्ष। खाच्छी यसको अर्थ सँगै। थुकब्यल यसको अर्थ विशेष। छुङ्ग्योहान यसको अर्थ महत्त्वपूर्ण। नारे यसको अर्थ दिनमा। नामसङ यसको अर्थ पुरुष। छगोरी यसको अर्थ हानबोकको ज्याकेट। फाजी वा छगोरी यसको अर्थ पाइन्ट र हानबोकको ज्याकेट। छोक्की यसको अर्थ सुरक्षा ज्याकेट। खुसङद्वेदा यसको अर्थ समावेश हुनु र रचना गरिएको हुनु, दुवै अर्थ हुन्छन्। यसङ यसको अर्थ महिला। छायान्सुरउन छुरुम यसको अर्थ प्राकृतिक चाउरीपन। फुङसङहान यसको अर्थ प्रचुर मात्रामा। फुङसङहान सिलुएत यसको अर्थ प्रचुर मात्रामा सिलुएटको कपडा। मोदुन यसको अर्थ सबै। मोदुन छेह्यङ यसको अर्थ सबै प्रकारको शरीरको लागि। अउल्लिदा यसको अर्थ सुहाउनु। छाङजम यसको अर्थ फाइदा। खुरना यसको अर्थ तर। फ्याङसाङबोक यसको अर्थ सामान्य कपडा, क्याजुअल कपडा। थासो यसको अर्थ केही, अलिकति, धेरै वा थोरै, सबै अर्थ हुन्छन्। फुलफ्यानहान यसको अर्थ असहज, असजिलो। छम यसको अर्थ बिन्दु। योजुम यसको अर्थ आजभोलि। खेर्याङहाय यसको अर्थ सुधार गरेर। खेर्याङहादा यसको अर्थ सुधार गर्नु। मान्दुन यसको अर्थ बनाइएको। सेङ्ह्वाल हानबोक यसको अर्थ दैनिक हानबोक, दैनिक कोरियन पोशाक। थान्सुनहादा यसको अर्थ सादा सरल हुनु, सिम्पल हुनु। अन्जेना यसको अर्थ जहिलेसुकै। फ्यनहागे यसको अर्थ सजिलो गरी। इरहान यसको अर्थ यस्ता। खिल्दा यसको अर्थ लामो हुनु। थेजुङह्वा यसको अर्थ लोकप्रियता। खियोहादा यसको अर्थ योगदान गर्नु। यनर्यङ यसको अर्थ उमेर। यखाल यसको अर्थ भूमिका। तारा यसको अर्थ अनुसार। छोगुम यसको अर्थ अलिकति। थारुदा यसको अर्थ फरक हुनु। सिल्लाङ यसको अर्थ दुला। अमनी यसको अर्थ आमा। फोथोङ यसको अर्थ प्राय। फुरुन्सेक खेथोङ यसको अर्थ निलो रङको पद्धति। खेथोङ यसको अर्थ पद्धति, प्रणाली। छमजानुन हानबोक यसको अर्थ शालीन हानबोक। सिन्बु यसको अर्थ दुलही। थानाहान यसको अर्थ सुरुचिपूर्ण अथवा रमणीय, एलिगेन्ट। छ्वेगुन यसको अर्थ हालैमा। थुरसनुन यसको अर्थ आउने अथवा भित्रिएको। फेसुथिबल यसको अर्थ चाड, उत्सव, फेस्टिभल। फेसन स्यो यसको अर्थ फेसन सो। थुङ यसको अर्थ आदि। थोङहे यसको अर्थ मार्फत। सेगे जकुरो यसको अर्थ विश्वव्यापी रूपमा। ओसुल फोदा यसको अर्थ कपडा हेर्नु। नल्ली यसको अर्थ व्यापक रूपमा। आलिल्यनुन यसको अर्थ चिनिने। नोर्यक यसको अर्थ प्रयास। इयजिदा यसको अर्थ जोड्नु अथवा सम्पन्न हुनु र जारी रहनु, कन्टिन्यू रहनु, यसका सबै अर्थ हुन्छन्। सामुल यसको अर्थ सामान। थुकजिङ यसको अर्थ विशेषता। आजु यसको अर्थ एकदमै। थप्ता यसको अर्थ गर्मी हुनु। छङ्ग्रिहादा यसको अर्थ व्यवस्थापन गर्नु। फरिदा यसको अर्थ फाल्नु। अदुप्ता यसको अर्थ अँध्यारो हुनु। ख्योवानहादा यसको अर्थ साट्नु, परिवर्तन गर्नु। छे यसको अर्थ मेरो। खाजोक साजिन यसको अर्थ परिवारको फोटो। सिर्योङजकिन यसको अर्थ व्यावहारिक। इल्साङ सेङ्घ्वाल एस यसको अर्थ दैनिक जीवनमा। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।